टिकापुर महोत्सवका अध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन गर्नुभएका प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, त्यस्तै विशिष्ट अतिथिको रूपमा आसन गर्नुभएका सङ्घीय संसदका प्रतिनिधि सभा सदस्य मान्य नारायण मुनि राणाज्यू, प्रतिनिधि सभाका अन्य मान्यज्यूहरू, प्रदेश सभामा प्रतिपक्षका नेता माननीय रणबहादुर रावलज्यू, उपस्थित सम्पूर्ण प्रदेश सभाका सदस्यज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, पूर्व सभासदज्यूहरू, त्यस्तै विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आसन गर्नुभएका सम्पूर्ण महानुभावज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र महिला एवं सज्जनवृन्द, त्यस्तै यस महोत्सवमा भाग लिनु आउनुभएका सम्पूर्ण जनसमुदायमा मेरो नमस्कार र अभिवादन। आदरणीय महानुभावहरू, सबभन्दा पहिले म टिकापुर महोत्सव आयोजक कमिटीका साथीहरूलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले छोटो समयको लागि भए पनि जुन निम्तो गरेर मलाई बोलाउनु भएको छ त्यसको लागि पुनः धन्यवाद दिँदै छोटोमा म आफ्नो भनाइराख्न गइरहेको छु। किनकि मैले आयोजक मित्रहरूसँग अनुरोध गरेको थिएँ मलाई अढाई दुई तिसमै मलाई दिनुहोस् ताकि म अलिकति बढी कुरा राखौँला। आज फेरि हाम्रो मन्त्री परिषदको बैठक भएको हुनाले पनि अनिवार्य रूपमा म चाहिँ जानै पर्ने भएको छ। त्यस कारणले छोटो समयमा म आफ्नो
धन्यवाद। अब एकर पाछे मैं क्रमशः मन्तव्य के कार्यक्रम जोड्ने मन्तव्य के क्रम में शुरू में भारत सरकार के
भनाइ राख्न गइरहेको छु। टिकापुर आफैमा यो एउटा ऐतिहासिक सहर हो। टिकापुरको बारेमा मैले धेरै प्रशंसा गरिरहनु पर्दैन।
जानकी थापा के
नेपालका 77 जिल्लाका बुद्धिजीवीहरू, आम जनता टिकापुरका बारेमा नसुनेका होइन।
मन्तव्य राख।
र यो टिकापुर एउटा मुटु ढुकढुकीको रूपमा यहाँ स्थापित छ। आज
मन्तव्य
मात्र होइन, विगतमा पनि थियो, आज पनि छ र भविष्यमा पनि नेपाल भारतको एउटा धेरै प्रमुख नाकामध्ये टिकापुर एउटा व्यापारिक नाकाको रूपमा पनि परिणत हुन गइरहेको छ।
सभा जानकी थापा के कार्य समिति सुझाव।
अबको 4 वर्षमा कम्तीमा 6000 देखि 8000 किलोमिटर पिच सडकबाट 77 जिल्लाकै मुख्य केन्द्रहरूलाई जोड्ने निर्णय गरेको छ र यो 6000 देखि 8000 पिच सडक बनाउने प्रक्रिया द्रुत गतिमा युद्ध स्तरमा थाली पनि सकेको छ। यही सडक सञ्जाललाई पुरा गर्न हामीले धेरै नयाँ नयाँ योजनाहरू ल्याएका छौँ। मेचीको बाहुनडाङ्गे शान्तिनगरदेखि लिएर डडेलधुराको रूपालसम्म 1200 किलोमिटरको राजमार्ग हामी मन्त्री पदमा बहाल भइकन घोषणा गरेका छौँ। पहिलोचोटि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री प्रधानमन्त्री हुँदाखेरि उहाँले विदेशीको भरमा होइन, नेपाल हामी नेपालीले बनाउने हो, त्यो कारणले अब अरूको भरमा बस्नुपर्ने कुनै काम छैन, हुलाकी राजमार्ग सुरु गर्नुपर्छ र त्यो सुरु गर्नलाई 428 करोड रुपैयाँ उहाँले निकासा गर्नुभयो र हुलाकी राजमार्गको काम सुरु भयो। आउने चुनावसम्म मेचीदेखि महाकालीको हुलाकी राजमार्गमा अर्को चुनावमा आउने चुनावमा सबै पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुक भोटर्सहरू त्यो हुलाकी राजमार्गमा घुमेर भोट मागोस्। तपाईँ कुनै पनि हालतमा पुरा गर्नुहोस् र म तपाईँहरूको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। बढीमा 4 सालभित्रमा 1792 किलोमिटरको यो हुलाकी राजमार्ग हामी 4 सालभित्र सम्पन्न गर्न गइरहेका छौँ। म आज धेरै कुरा गर्दिनँ, समयको अभाव छ, 5 मिनटमा मैले छोड्नै पर्छ यो ठाउँ।
त्यस कारणले म अब यहाँ मूलत 7 नम्बर प्रदेशलाई केन्द्रित गरेर कुरा गर्न चाहन्छु। आज मलाई धेरै खुसी लागेको छ। मञ्चमा मैले जुन वातावरण देखेको छु, को कम्युनिस्ट, को काङ्ग्रेस, को फोरम, को मधेसी दल, सबैलाई एउटा विकास प्रेमीको रूपमा म हेरेको छु। मेरो अनुरोध छ, हामीले सहजपुर र बोक्तानलाई 175 करोड रुपियाँ छुट्याएका छौँ र यो आगामी फागुन महिनाको सम्भवतः 8 र 9 गते मध्ये हाम्रा सम्मान्य प्रधानमन्त्रीजी सहजपुर बोक्तानको जसको बजेट हामीले 175 करोड रुपियाँ छुट्याएका छौँ, सम्भवतः यो फागुन 8 गते हामी उहाँ शिलान्यास गर्न आउँदै हुनुहुन्छ। त्यसरी नै यहाँ सञ्चालित योजनाहरू धेरै छन्। सबभन्दा बढी योजना दिने यही सरकार हो। आदरणीय जनसमुदाय, पूर्व वक्ताजीहरूले धेरै कुरा गर्नुभयो। लम्कीदेखि लिएर टिकापुर हुँदै खङ्गरौलासम्म जो हाम्रो साइड मुख्य नाका मूल भन्सारको रूपमा हामी यहाँ परिणत गर्न गइरहेका छौँ। उहाँहरूले यसलाई 4 लाइनको कुरा उठाउनु भएको छ र उहाँहरूले मलाई भन्नुभएको छ टिकापुरमा अब केही चाहिँदैन र उहाँहरूले जुन माग गर्नुभएको छ सङ्घीय सरकारले 4 लाइन सडक बनाउने प्रतिबद्धता जाहेर गर्दैछ। त्यसै गरी भर्खर उहाँले रणबहादुरजीले एउटा कुरा उठाउनुभयो, हाम्रा अरू वक्ताजीहरूले कुरा उठाउनुभयो, टिकापुरदेखि डुडेझाडी सायद 5-6 किलोमिटर बनिसकेको छ, 5-6 किलोमिटर बन्न बाँकी छ। त्यो पनि सङ्घीय सरकारले यसै पालिदेखि बनाउँछन्, त्यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। 50 भन्दा बढी ठुला ठुला पुलहरू निर्माण भइरहेको छ। यसलाई सङ्घीय सरकारको बजेटमा राखेर बनाउने प्रतिबद्धता जाहेर गर्दैछु। विकास कहिले पनि पुग्दैन। विकास नयाँ नयाँ टेक्नोलोजीमा अगाडि बढिरहेको हुन्छन्। म प्रतिबद्धता जाहेर गर्छु, जति मैले यहाँ भनेको छैन, यो जिल्लालाई, यो नगरपालिकालाई जे चाहिन्छ जनताको हितमा आउने काम यो सङ्घीय सरकारले गर्छन्, त्यो विश्वास दिलाउँदै म आफ्नो सानो भनाइ यहीँ समाप्त गर्न गइरहेको छु। धन्यवाद र बिदा पनि चाहन्छु।